साथीहरू, अहिले हामी जाँदैछौँ खोटाङ जिल्ला दिक्तेल बजारको लागि र अहिले हामी ठ्याक्कै यो ओखलढुङ्गा जिल्लाको हलेसी चोकबाट, ए हिलेपानी चोकबाट दिक्तेलको लागि लागिरहेका छौँ। र यहाँबाट अब 40 किलोमिटरको यात्रामा हामी हलेसी पुग्छौँ। अनि हलेसी भन्ने ठाउँबाट चाहिँ त्यही 35 किलोमिटर आसपासमा दिक्तेल पुग्छौँ रे भन्ने जानकारी मैले पाएको छु। सो अब यो बाटोको यात्रा चाहिँ हाम्रो पहिलो पटक हुँदैछ, तर अलिकति ढिला भयो, राति हुन थालिसक्यो, अँध्यारो हुन थालिसक्यो, भ्लग अलि राम्रो हुने भएन। केही छैन, फर्किँदाखेरि हामी फेरि यो ठाउँलाई राम्रोसँग देखाउने नै छौँ। दिउँसो गर्मीको समयमा त्यो उकालो ओह्रालो हिँड्न टायर अब जसरी नि भोलि खाली गर्नु छ होइन, बरु बेलुका भएपछि हिँड्ने भनेर पनि आरामले त्यहाँ घुर्मीमा एकछिन रेस्ट पनि गरियो। त्यसैले गर्दाखेरि ढिला भयो, अघि भर्खर हिँडेको हामी। ओह्रालो चाहिँ यही हो, उता सोलुबाट झर्दाखेरिको जस्तै ओह्रालो नै छ यता। त्यही हलेसी पुग्दासम्म चाहिँ अलिकति पिच भत्किएको छ, नत्र चाहिँ राम्रो छ बाटो भन्ने जानकारी मैले पाएको छु। र हलेसीबाट अगाडि चाहिँ एकदमै राम्रो छ अरे बाटो। यो टर्निङमा दुई चारवटा हामी बाहिरबाट पनि भिडियो खिच्छौँ है त। अब अलि तलतिर पनि होला यस्तो टर्निङ।
नै जाने रहेछ। दामी छ यार पुल त। राम्रो रहेछ पुल। फर्किँदा पनि छ नि त समय हामीसँग, होइन त? फोटै खिच्ने जस्तो, टिकटकै बनाउने जस्तो पो पुल रहेछ यहाँ त है। अँध्यारो भएर मजा आएन क्या। दुधकोसी पुल। यहाँ चाहिँ इन्ट्री गर्नुपर्छ होला भाइ, ल जाऊ इन्ट्री गरेर आऊ। दिक्तेल जाने भन्नु ल। जिल्ला प्रहरी कार्यालय खोटाङ लेखिरहेको रहेछ। जाऊ। दिक्तेल लेखिरहेको छ, हलेसी 30 किलोमिटर। अब जम्मा 30 किलोमिटरको यात्रा छ हलेसी, त्यस पछाडि उता दिक्तेल। जति पनि साथीहरू राति भयो, अब हामी रातिमा खिच्दैनौँ, भरे भोलि बिहान चाहिँ उज्यालोमा देख्छौँ ल हामी फेरि। अब साथीहरू सबैजनालाई नमस्ते अनि स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। अहिले चाहिँ हामी ठ्याक्कै खोटाङ जिल्लाको हलेसी बजार, हलेसी भन्ने ठाउँमा छौँ है। र यात्राको क्रममा जाँदै गर्दाखेरि हामी हिजो बेलुका चाहिँ अब जयराम भन्ने ठाउँ ओखलढुङ्गा र खोटाङको सिमानासम्म चाहिँ जो उज्यालै हुँदा आइयो। त्यहाँ आइसकेपछि अलिकति रात पऱ्यो। रात परे पछाडि हामीले चाहिँ भिडियोलाई बन्द गरेका थियौँ। र त्यहाँबाट जे होस् हलेसी यो छाप डाँडा भन्ने ठाउँसम्म राति नै आइयो हामी। र यताको एक्सपिरियन्स एकदमै खतरा भयो। बाटो पनि एकदमै खतमै रहेछ क्या, मतलब लास्टै झ्याउ लाग्ने, खतमै सानो बाटो नि, अब यस्तो यस्तो अलिक त्यस्तै खालको बाटो, प्लस सोलुको जस्तो बाटो बाटोमा होटेलहरू पनि रहेनछ। हाम्रो त ग्यासले नि धोका दियो, राति पानी परेको, ग्यास बाल्न खोज्यो बल्दैन, रिस उठेर रातभरि ग्यास खुल्लै राखेर बाहिर छोडिदिएको। अहिले सिलिन्डर पनि खाली, मान्छे नि खाली, बेलुका खाना नि खान पाइएन, भोकै सुत्यो भनौँ न। त्यहाँ छाप डाँडाको माथि डाँडामा सुतेको हामी। र अहिले बिहानमा चाहिँ अब हलेसी बजारमा हामीले अलिकति दुई ठाउँमा चाउचाउ खाली गर्नु थियो, अलिअलि 100-200 कार्टुन त्यहाँ खाली गरेर अब हामी दिक्तेलको यात्रामा निस्केका छौँ। र दिक्तेलको यात्रामा आइसकेपछि हलेसीको एउटा अलिकति सुन्दर भ्यू देखाइदिउँ भनेर मैले यहाँनिरबाट भिडियो सुरु गरिरहेको छु। र यो छुटेको बिचको जयरामदेखि यहाँ हलेसीसम्मको त्यो दुर्गम बाटोको अवस्थालाई चाहिँ हामीले फर्किँदाखेरि देखाउनेछौँ। यस्तो छ यहाँ बिहानको मौसम। यहाँनिर गुम्बा रहेछ यो चाहिँ, र अलिक त्यहाँ पर देखिएको चाहिँ यो हलेसी मन्दिर चाहिँ यही नै रहेछ। तिन चार ठाउँबाट गेट रहेछ, एउटा पर बजारबाट, एउटा यहाँबाट, एउटा बिचबाट, जताबाट आयो नि हुने रहेछ। मन्दिर चाहिँ यही नै रहेछ। र यहाँबाट अब बाटो टर्निङ टर्निङ घुम्ती घुम्ती सुरु भइसक्यो। सो अब हामी यता चाहिँ बाटो राम्रो छ अरे, अब दिक्तेलतिर जाँदैछौँ, हेर्दै राख्नु है हजुर। अब साथीहरू, यताको बाटो चाहिँ एकदमै राम्रो छ। जे हुन थियो त्यही बाटोमा थियो, नराम्रो चाहिँ। साथीहरू, यात्रा दिक्तेलको लागि हुँदैछ। यताको बाटो चाहिँ राम्रो रहेछ।
हलेसीबाट अगाडि लागिसकेपछि चाहिँ। तर हिजो बेलुका हिँडेको बाटो भयङ्कर छ, त्यहाँ चाहिँ फर्किँदाखेरि चाहिँ हामीले त्यो बाटोलाई मात्रै देखाउनेछौँ भ्लगमा। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार भन्दै थियो, अब ठ्याक्कै पुगिने भयो। सम्झनामा आउँछौ हजार। 1.5 घन्टा जस्तो लाग्छ अरे भन्न आएको छ हामीलाई। सो हेरौँ। नेपाल भ्रमण राजा, यो कुरो चाहिँ सही लाग्यो है मलाई। भाइ, ए दाइ हुनुहुन्छ कि भाइ हुनुहुन्छ? नेपालभरि घुम्ने हो? कहाँसम्म जाने हो अहिले चाहिँ? ए घर कता हजुरको? नानघाट। ए कहाँबाट सुरु गर्नुमा?
इन्डियाको दिल्लीबाट स्टार्ट गर्नु।
बाफ्रे,
20-21वटा जिल्ला भयो।
अलि यता आइदिनु न हजुरलाई, उता फर्किनु न, तपाईँले लेखेको कुरा मन पऱ्यो के। नेपालमा राजा चाहिन्छ भने अबको राजा बालेन्द्र शाह अरे। आम्मामा बवाल छ। ल दाइ, के गाडीमा जानुहुन्छ?
होइन, पैदल हो।
ए नत्र हामी लिइदिन्थ्यो।
मलाई कतिले भन्नुभएको थियो नि पैदल।
ए हे, अनि खाने बस्ने?
बेलुका वडा अध्यक्षज्यूहरूसँग कन्ट्याक्ट गर्छु।
अँ ए त्यही त नि है। हस् ल, शुभ यात्रा, राम्रोसँग घुम्नुहोस्। हस्। त्यो पछाडि लेखेको कुरो चाहिँ बवालै लाग्यो हौ मलाई। हो भने ल, राजै चाहिन्छ भने चाहिँ बालेन शाह जस्तो मान्छे राजा हुन्छ भने ओके छ, नत्र भने चाहिँ हुँदैन है। अरू मुर्दारहरू कसैलाई नि म राजा मान्न तयार छैन, तर बालेन शाह हुन्छ भने चाहिँ डन। राजा, प्रधानमन्त्री, राष्ट्रपति जे बने नि बनोस्, तर बालेन शाह जस्तो मान्छे बालेन शाह नै हुनु पर्यो। मेरो नि मलाई चाहिँ, म पहिला चाहिँ अरू अरूहरूलाई पनि विश्वास गर्थेँ कि, तर अहिले आएर चाहिँ म बालेन शाहभन्दा अर्को कुनै कसैलाई नि अब विश्वास गर्न चाहिँ छोडेँ। बालेन शाहको मात्रै भर लागिरहेको छ अहिलेसम्म। पहिला चाहिँ अरू दुई तिनजनाको पनि लाग्थ्यो, अहिले चाहिँ लाग्दैन अरूको, तर बालेन शाहको चाहिँ अझै पनि लाग्छ क्या। र उहाँले लेख्नु भएको त्यो कुरो चाहिँ मलाई नि बवालै लाग्यो। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो उहाँको कुरो? कमेन्ट हानौँ ल। नागी भन्ने 4 किलोमिटर देखाइरहेको छ है। साथीहरू, अब यहाँबाट 28 किलोमिटर बाँकी छ दिक्तेल लगभग। ओह्रालो सुरु भइरहेछ। बाहिरको दृश्य हेर्ने हो भने चाहिँ पुरा कुहिरो लागेको छ माथितिर है। हामी अलिक टप डाँडामा छौँ, त्यसले गर्दाखेरि तल समथर एरियामा चाहिँ अलिक होचो ठाउँमा पुरै कुहिरो लागेर केही नै देखेको छैन। बादल उडिरहेछ। तर सोलुको जस्तो मजा, सोलुको जस्तो रमाइलो, त्यताको जस्तो फिल यता भएन मलाई चाहिँ। हेर्दा त ठाउँ अब ठिकै छ, हलेसी नि ठिकै लाग्यो है। दिक्तेल पनि देखिहालिन्छ। अब एकपटकलाई आइहाल्यो कि अब, तर अब सकेसम्म चाहिँ सोलु नै जाने, दिक्तेल नआउने भनेको छु मैले।
हिमाल त दामी देखेछ त दाइ। खोइ दाइ थाहा छ छैन, देखिन्न कि क्या हो?
देखेछ है बादल त। बादलभन्दा माथि हिँड्दैछौँ त, कति हाइटमा आयौँ होला है। दामी दामी देखेको बादल त।
है, हिमाल देखिरहेको त अघि।
ओहो, कस्तो राम्रो देखिएको त हिमाल। अपचिन देखिन्छ।
साथीहरू, रमाइलो दृश्यहरू हेर्दै हामी हिँडिरहेका छौँ। हलेसी तुवाचुङ नगरपालिका सीमा समाप्त भयो। अब चाहिँ दिक्तेलको सीमा सुरु भयो यहाँबाट लगभग मेरो विचारमा। महुरे 1 किलोमिटर छ है साथीहरू। बाहिरको दृश्य हेरौँ। साथीहरू, अब हामी दिक्तेल पुग्दैछौँ है, थोरै छ अब 4-5 किलोमिटर बाँकी छ मेरो विचारमा। 5 किलोमिटर ठ्याक्कै अब।
साथीहरू फाइनल्ली दिक्तेल पनि आइयो, तर सोलुको जस्तो रमाइलो त्यताको जस्तो फिल भएन। र मैले अघि पनि भन्दै थिएँ एकपटक चाहिँ नआएको भएर अब आइहाल्यो। अब नेक्स्ट टाइमबाट चाहिँ दिक्तेल साइडभन्दा सोलु नै जान चाहिँ बेस्ट छ। र यताबाट ब्याकलोडको पनि खासै चित्त बुझ्दो कुरो लागेन। सो म खाली खाली सोलु नै गएर फेरि रिटर्न फर्किन्छु ब्याकलोड लिएर। अब दिक्तेल बजार मैले अघि माथिबाट देखाइ पनि हालेँ, भिडियो पनि अलिक लामो नि भइसक्यो। सो मलाई एडिटिङमा पनि टाइम लाग्छ, अब 2-3 दिन भिडियो पनि ग्याप भइसकेको छ मेरो। भन्दै अब जे होस् दिक्तेल आइयो, राम्रै छ ठाउँ, तर सोलुको जस्तो मजाको फिल चाहिँ आएन क्या। हरेक कुरामा बाटो बाटोमा यार राम्रोसँग भात खाने ठाउँ पनि छैन क्या। अब झन् अब होटलहरू पनि त्यस्तो देखिएन, अब बाटो पनि त्यस्तै अलिक नराम्रै रहेछ। जस अब सोलुको त कुरै छोड्नु न, बिग फ्यान हो क्या त्यो रुटको चाहिँ, सबै कुरा बेस्ट लाग्छ भने यतातिर चाहिँ त्यत्तिको मजा चाहिँ लागेन। सो भन्दै अब अहिलेलाई आजको भिडियो यहीँ बन्द गरौँ जस्तो लाग्यो। भर्खर खाना नि खाइयो, हिजो बेलुका त खाना नि भएन हाम्रो। अहिले त्यहाँनिर सुनचाँदी चामलको भात हुने रहेछ क्या, चामल र धानको चामल र अनि मकैको चामलको मिक्स गरेको भात हुँदो रहेछ। अनि त्योवाला खाना खाइयो होटलमा बवाल। अब चाहिँ सुत्नुपर्छ एकछिन, रेस्ट गरेर अनि भिडियोहरू बनाउनु पर्ने हुन्छ होइन एडिटिङमा। सो अहिलेलाई म छुट्टिएँ, बाई बाई, जय नेपाल।